नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिका र इरानबीच भोलि शुक्रबार ओमानमा वार्ता हुने भनिएको छ। वरिपरि हात हतियारले घेरेर अमेरिकाले इरानलाई वार्तामा बस्न बाध्य पारेको छ। तर यसबीच वार्ता अघि नै उसले इरानी सुप्रिम लिडर आयातोल्ला अली खामेनीलाई खुला धम्की पनि दिइरहेको छ। डोनाल्ड ट्रम्पले यसअघि नै आफ्नो फ्लिट समुद्रमा तैनात गरिसकेका छन्। उनले इरानलाई चिन्तित हुन भन्दै चेतावनी पनि दिएका हुन्। अमेरिकाको यो धम्की इरानको परमाणु कार्यक्रमलाई लिएर आएको हो, जसलाई गत वर्ष नै अमेरिकाले बमबारी गरेर ध्वस्त पारेको दावी गर्दै आएको छ। इरानले भने पटक पटक आफ्नो परमाणु कार्यक्रममा कुनै क्षति नपुगेको, बरु यसलाई छिटै नै सुरु गर्ने पनि बताउँदै आएको छ। यता अमेरिकाले F-35 fighter jets, Abraham Lincoln aircraft carrier र ग्लोब मास्टर जस्ता एडभान्स टेक्नोलोजीका हतियारहरूले इरानमाथि दबाव बनाइरहेको छ। यद्यपि इरानको खजानामा पनि यस्ता कैयौं तीर छन् जसलाई उसले छोड्यो भने अमेरिकी एडभान्स टेक्नोलोजीका लागि पनि कडा चुनौती हुन सक्छ, त्यसले कडा टक्कर दिन सक्छ। यस्तो खालको एक इरानी हतियार हो उसको डान्सिङ मिसाइल, जसको मार 12 दिने युद्धमा इजरायलले खेपिसकेको छ। इजरायलको राजधानी तेल अभिभमा यो मिसाइलले घुमी घुमिकन हमला गरेको थियो। इरानी सेजिल मिसाइलको नाम जुन 2025मा नै चर्चामा आएको थियो, जतिबेला यसले आफ्नो अविश्वसनीय क्षमता देखाएको थियो। यो मध्यम दूरीको ब्यालिस्टिक मिसाइल हो जुन सोलिड फ्युलबाट चल्छ र यसलाई तीव्र गतिमा लन्च गर्न सकिन्छ। सेजिल मिसाइल फ्यामिलीको यो दोस्रो पिँढीको मिसाइल हो। यो अपडेटेड भर्जन थप धेरै शक्तिशाली र सटिक छ। यो मिसाइलको मारक क्षमता लगभग 2000 देखि 2500 किलोमिटरसम्म, अर्थात् यसले इरानबाट सिधै इजरायलसम्म निशाना बनाउन सक्छ। यो मिसाइललाई इन्टरसेप्ट गर्न निकै नै मुस्किल पर्छ, किनभने यो दुश्मनको रेडार सिस्टमलाई चकमा दिन एक्सपर्ट छ। यसले लगभग 700 किलोग्रामसम्मको वारहेड लैजान सक्छ। Centre for Strategic and International स्टडिजका अनुसार सेजिल मिसाइल लगभग 18 मिटर लामो र 1.25 मिटर चौडा र यसको वजन करिब 23,600 किलोग्रामसम्म रहेको छ। सेजिल 2 को सबैभन्दा मुख्य विशेषता भनेको यसको ठोस इन्धन हो, जसका कारणले यसलाई लन्च गर्ने तयारी निकै नै छिटो हुन्छ, जसले पुरानो तरल इन्धन भएको साहब मिसाइलहरूको तुलनामा यसलाई थप प्रभावकारी बनाइदिएको छ। यो मिसाइलको पहिलो परीक्षण सन् 2008मा गरिएको थियो, जतिबेला यो करिब 800 किलोमिटरसम्म गएको थियो। त्यसपछि मे 2009मा दोस्रो परीक्षण भएको थियो। त्यो बेला यसको मार्गदर्शन र नेभिगेसन सिस्टमलाई जाँचिएको थियो। सन् 2009 पछि यसको कैयौं थप परीक्षणहरू भए। अहिलेसम्म कुल 6 उडानहरूको परीक्षण भइसकेको छ। अन्तिम पटकको परीक्षणमा मिसाइलले लगभग 1900 किलोमिटरसम्मको दूरी तय गरेको थियो। यो हिन्द महासागरमा खसेको थियो। सेजिल 2 इरानको मिसाइल क्षमतालाई बलियो बनाउने एक महत्त्वपूर्ण प्रणाली मानिन्छ, किनभने यसको तीव्र र लामो दूरीले यसलाई रणनीतिक रूपमा निकै नै महत्त्वपूर्ण बनाइदिएको छ। 59 फिट लामो मिसाइलले आफूसँग 7 क्विन्टलको पेलोड लैजान सक्छ। त्यसमा पनि यसले जुन प्रकारले त्यसको प्रयोग गर्छ त्यो नै यो मिसाइलको विशेषता हो। यसलाई डान्सिङ मिसाइल किन भनिएको हो भने यो हाइली म्यानुभरेबल छ, अर्थात् यो सेजिल मिसाइलले आफ्नो टार्गेटलाई हिट गर्नका लागि तीव्र गतिमा जाने मात्रै होइन, बरु टार्गेटलाई खोजी खोजी घुमी घुमिकन चोट पुर्याउँछ। सेजिल मिसाइलको असली शक्ति र क्षमता त्यति बेला देखियो जब यसले गत जुन महिनामा इजरायलसँगको युद्धमा आइरन डोम र एरो जस्ता एडभान्स डिफेन्स सिस्टमलाई पनि चकमा दिँदै नाची नाची टार्गेटलाई हिट गरेको थियो। पछिल्लो पटक पनि इरानले आफ्ना केही हतियारको प्रदर्शन गरेको छ। यसै क्रममा उसको एउटा ड्रोनलाई भने अमेरिकाले खसालेको दावी गरेको छ, तर त्यो खसालिए पनि इरानले आफ्नो मिसन सफल भएको बताएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानका सुप्रिम लिडर आयतोल्ला अली खामेनीलाई खुल्ला धम्की दिएका हुन्। खामेनीले यो क्षेत्रमा अमेरिकी सेनाको उपस्थितिलाई लिएर चिन्ता गर्नुपर्ने भन्दै ट्रम्पले धम्की दिएका हुन्। यसका साथै ट्रम्पले यदि तेहरानले आफ्नो परमाणु कार्यक्रम पुनः सुरु गर्ने प्रयास गर्यो भने उमाथि नयाँ हमला हुन सक्ने पनि संकेत गरेका हुन्। ट्रम्पको यो धम्की यस्तो बेला आएको जति बेला वासिङटन र तेहरान भोलि शुक्रबार ओमानको मस्कटमा परमाणु वार्ता पुनः सुरु गर्न गइरहेका छन्। एनबीसी न्युजसँग कुरा गर्दै ट्रम्पले यस्तो धम्की दिएका हुन्। यो क्रममा उनले मस्कट वार्ताबारे पनि जानकारी दिएका हुन्। यसअघि भने यो वार्ता रद्द हुन सक्ने खबरहरू आइरहेका थिए, किनभने अमेरिकाले वार्तामा इरानको मिसाइल कार्यक्रमलाई पनि प्रमुख एजेन्डा बनाउने बताएको थियो भने तेहरानले वार्ता केवल परमाणु कार्यक्रममा मात्रै सीमित हुनुपर्ने अडानमा थियो। यद्यपि अब मस्कटमा वार्ता हुने भनिएपछि ती कुराहरू सहमतिमा आउने संकेत मिलेको छ। इरानले नै वार्ताका लागि मस्कटलाई रोजेको खुलेको छ। अमेरिकी अधिकारीहरूले भने सुरुमा यो मागलाई खारेज गरेका थिए र वार्ता नै रद्द गर्ने चेतावनी दिएका थिए। मिडिया रिपोर्टका अनुसार यो क्षेत्रका कमसेकम 9 देशले व्हाइट हाउससँग सम्पर्क गरेका थिए, त्यसपछि अमेरिका मानेको हो। एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै आउटलेटले रिपोर्टमा भनेको छ कि यो देशहरूले वार्ता जारी राख्नका लागि पनि अपिल गरे ताकि इरानले भने के सोचिरहेको छ त्यो पनि सुन्न सकियोस्। इरानी विदेश मन्त्री अब्बास अराघचीले सोसल मिडियामा यसको पुष्टि गर्दै भनेका छन् कि वार्ता शुक्रबार बिहान लगभग 10 बजे मस्कटमा हुनेछ। उनले यो बैठकका लागि सबै आवश्यक तयारी गरेकोमा ओमानप्रति आभार पनि व्यक्त गरेका छन्। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।